पैसा पक्राउ पर्यो 12 करोड भने नि, कमसेकम दशांशसम्म दिए पनि त हुन्थ्यो नि, कमसेकम चुनाव त लडिन्थ्यो।
तपाईँलाई त्यस्तो अवस्था छ र?
किन नहुनु नि?
यत्रो चार चार पटक प्रधानमन्त्री भएको मानिस, यो देशको प्रभावशाली र शक्तिशाली नेता हो। भोलि केपी ओलीले कति सिट जित्छ या चुनाव जित्छ र जित्दैन होइन, तर तपाईँ त शक्तिमा त जहिले नै हुनुहुन्छ नि।
कुरा के हुन्छ भने नि, एकदम शक्तिशाली रेसलर छ नि, उसले गीतै गाउँछ, गीत गाउने कम्पिटिसनमा पनि ऊ अगाडि नै हुन्छ।
यो गीतको प्रसङ्ग कहाँ हो त?
कहाँबाट आयो भने, कसरी आयो भने, केमा बलियो भने, पोलिटिक्समा म कमजोर होइन, बलियै हो, बलियै हो। पोलिटिक्समा बलियो भयो भनेर अनि मसँग फ्याक्ट्री छ,
राजनीतिक दलका नेताहरूलाई व्यापारी, व्यवसायी, ठेकेदार, खास गरी नाफाखोरहरूले ठुलै लगानी गर्छन् नि त, होइन?
मसँग उद्योग छ, मसँग व्यापार छ। यति बेला अलिकति लगानी गर्यो भनेका, अलिकति मात्रै सहयोग गर्यो भनेका भरमा सारा जलाइदिएको छ। अलिकति कसैले सहयोग गर्यो भने त्यसलाई टार्गेट बनाएको छ। यस्तो प्रतिशोध, यस्तो असहिष्णुता, यस्तो देशद्रोही नै एक खालको असामाजिक क्रियाकलाप भएका बेला कसैले दियो भने पनि,
कसरी लिनु?
कसरी दिनु, कसरी दिन्छ?
दिएको मात्रै थाहा पायो भने
दिएको मात्रै थाहा पायो भने उसलाई चाहिँ धम्की जान्छ, के जान्छ, ऊ त
या उसको व्यापार व्यवसाय कुनै मौका मिलाएर पोलपाल सुरु हुन्छ।
बिगारिदिन्छ, सुरु हुन्छ। त यस्तो क्रिमिनलहरूसँग त मान्छे त जोखिम मोल्न हामी पो तयार हुन्छौँ त, सबै मान्छे तयार हुँदैन नि।
अलिकति अगाडि जाउँ।